साथीहरू, हामीले यहाँ चाणक्य नीतिको पहिलो अध्यायको भावार्थलाई सबैले बुझ्ने गरी नेपाली भाषामा विस्तृत र स्पष्ट व्याख्याका साथ प्रस्तुत गरेका छौँ। यो व्याख्यालाई चाणक्य नीतिको पहिलो अध्यायको सारांशको रूपमा पनि बुझ्न सक्नुहुनेछ। यो अध्याय मूलत जीवनको आधारभूत मूल्य जस्तै सन्तोष, मित्रता, नैतिकता, संयम तथा विवेकको महत्त्वमाथि केन्द्रित छ। यस अध्यायमा चाणक्यले मानवीय प्रवृत्ति, सामाजिक सम्बन्ध र मानसिक शुद्धताको गहिरो विश्लेषण गरेका छन्। आउनुहोस्, अब हामी क्रमैसँग यी मूल्य मान्यतामाथि प्रकाश पारौँ। चाणक्य भन्दछन्, सन्तोष नै सुखको मूल आधार हो। चाणक्यको विचारमा सच्चा सुख पैसाले होइन, सन्तोषले प्राप्त हुन्छ। मानिस जतिसुकै धनी होस्, यदि ऊ सन्तुष्ट छैन भने उसलाई कहिल्यै सुख महसुस हुँदैन। इच्छाहरू अनन्त छन्। एक इच्छा पुरा भयो भने अर्को तुरुन्तै जन्मन्छ। यसरी जीवनभर इच्छाको पछि दौडिँदा मानिस थकित, असन्तुष्ट र मानसिक रूपमा अशान्त हुन्छ। तर जो व्यक्ति आफ्नो सीमित स्रोतभित्र सन्तुष्ट अनुभूत गर्न सक्छ, उनै सबैभन्दा धनी र सुखी हो। चाणक्यका अनुसार सन्तोष नै यस्तो धन हो जुन बाहिरी सम्पत्तिसँग तुलना गर्नै मिल्दैन। यहाँ चाणक्य सच्चा पण्डितको पहिचानको रूपमा विवेक र धैर्यलाई जनाउँदैछन्। साँचो पण्डित त्यो हो जसले कठिन र जटिल परिस्थितिमा पनि विवेक र धैर्यको साथ निर्णय लिन सक्छ। उदाहरणस्वरूप, मूर्ख शिष्यलाई शिक्षा दिनु र दुष्ट स्त्रीको पालन पोषण गर्नु, यी दुईवटै कार्य कठिन र खतरनाक छन्। मूर्ख शिष्यले शिक्षा नबुझ्ने भएकाले शिक्षक निराश हुन सक्छ। दुष्ट स्त्रीले घर बिगार्न सक्छ भन्ने डर हुन्छ। यस्तो अवस्थामा पनि जो आफ्नो विवेक र धैर्य गुमाउँदैन, उनै साँचो पण्डित हो। अब कुरा गरौँ मित्रताको। चाणक्यको अनुसार सबै मित्र साँचो हुँदैनन्। धेरै मित्रताहरू केवल स्वार्थको लागि मात्र गरिन्छन्। जो केवल प्रेम देखाउँछ तर विश्वास गर्न योग्य छैन, त्यो मित्र नै होइन। साँचो मित्र त्यो हो जो सङ्कटमा साथ दिन्छ। चाणक्यले मित्रताको वास्तविक परख सङ्कटको घडीमा हुने बताउँछन्। जसले साथ छाड्दैन, गुनासो गर्दैन अनि हर्षमा मात्र नभएर दुःखमा पनि साथ दिन्छ, त्यस्तो मित्रलाई मात्र साँचो मित्र मान्न सकिन्छ। चाणक्य यहाँ नैतिक चरित्रको कुरा गर्दै एउटा ज्ञानी व्यक्तिले कसरी जीवनयापन गर्नुपर्छ भन्ने कुरामा आफ्नो दृष्टिकोण राख्छन्। उनको भनाइअनुसार पराई स्त्रीलाई आमा जस्तो व्यवहार गर्नुपर्दछ, अरूको धनलाई माटो जस्तै सम्झनु पर्दछ र सबै प्राणीप्रति आत्मभाव राख्नुपर्दछ। यहाँ उनले नैतिकता र आत्मनियन्त्रणलाई सच्चा ज्ञानीको पहिचान बनाएर प्रस्तुत गरेका छन्। चाणक्यको दृष्टिमा नैतिकता भनेको केवल धर्मको कुरा होइन, यो त सामाजिक स्थायित्व र व्यक्तिगत उन्नतिको मूल आधार हो। जसले आफ्नो इन्द्रियलाई नियन्त्रणमा राख्छ, उसैले सारा संसारमा सम्मान पाउँदछ र जीवनमा स्थायित्व पनि पाउँदछ। यहाँ चाणक्य लोभको बारेमा कुरा गर्दै भन्छन्, मानव मनमा बस्ने सबैभन्दा खतरनाक प्रवृत्ति लोभ हो। चाणक्य भन्छन्, लोभी मानिस कहिले सन्तुष्ट हुँदैन। ऊ जति पनि कमाओस्, अझ बढी लालसा गरि नै रहन्छ। उसले न त कहिले पूर्ण सन्तुष्टि अनुभव गर्न सक्छ, न त मानसिक शान्ति नै प्राप्त गर्दछ। तर सन्तोषी व्यक्ति धनको पछि लाग्दैन। ऊ थोरैमा पनि उत्तिकै खुसी हुन सक्छ। चाणक्य स्पष्ट रूपमा भन्छन् कि लोभले मानिसलाई अधोगतितिर लिएर जान्छ, नैतिकता हराउँछ र अन्तत आत्मा अशान्त बन्दछ। यो अध्यायले व्यक्तिलाई केवल आन्तरिक आत्मशुद्धिको कुरा गरेको छैन, हामीले अरूसँग कसरी व्यवहार गर्नुपर्दछ भनेर पनि बताएको छ। समाजमा जिउने व्यक्ति केवल आफ्नो लागि मात्र होइन, अरूका लागि पनि उत्तरदायी हुन्छन्। कसैसँग मित्रता गर्दा विवेक प्रयोग गर्नुपर्दछ। कसैलाई शिक्षा दिँदा उसको पात्रता बुझ्नुपर्दछ। त्याग, संयम र आत्मानुशासनले मात्रै मान्छे उत्कृष्ट बन्न सक्दछ। चाणक्य नीतिको पहिलो अध्याय जीवन दर्शनको आधारशिला हो। यस अध्यायले मानिसको मानसिकता, सामाजिक व्यवहार र व्यक्तिगत चरित्र निर्माणका लागि अत्यन्त महत्त्वपूर्ण ज्ञान दिन्छ। चाणक्यले जुन कुराहरू 2300 वर्ष अगाडि लेखेका थिए, ती आजको युगमा पनि उत्तिकै सान्दर्भिक छन्। सन्तोष, विवेक, मित्रता, संयम, नैतिकता र लोभमुक्त जीवन, यी सबै चाणक्य नीति प्रथम अध्यायका मूल सन्देश हुन्। यिनलाई जीवनमा अपनाउने हो भने व्यक्ति न केवल सफल र सम्मानित हुन्छ, उसले आत्मिक शान्ति र स्थायित्व पनि प्राप्त गर्दछ। आगामी दिनहरूमा पनि हामी चाणक्य नीतिका अरू अध्यायहरूको बारेमा सामग्री लिएर आउनेछौँ। सबैले यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।